प्र्याक्टिस is the मान्छेको इज सफलता इज भन्यो के के भन्छ नि त्यस्तै। हुन त जति प्र्याक्टिस गरे पनि सफलतामा पुग्न सके छैन। पोहोर साल नेपाल आइडलमा गएको ती जग भन्यो कि ती जजहरूले सेलेक्ट नै गरेन। पोहोर साल यहाँभन्दा डबल टेबल पुरै घाँटी नै सुक्ने गरेर रियाज गरेको हुन्। अलि आइडिया चाहिँ आएको छ, यो साल त पोहोर सालको रिस समेत यो साल फेरेर सेलेक्ट हुने हो। नेपाल आइडल नै पुरै जितियो भने त धन्य पैसा आउँछ त हो, फेरि सँगै कार पनि दिन्छ रे। यो कार त जितियो भने घाम लागे धुलो उठ्छ, पानी परे भिजाउँछ माया, मोटरसाइकल झ्याउ ए मोटरसाइकल झ्याउ भयो माया, स्याउ पनि भयो अनि कार किनेर ल्याऊ भन्ने कतै मैयाहरू फेला परिन् भने कार उनीको जिम्मा लाउनु पर्ला। अरू त्यत्रो पाएको पैसा कहाँ पो लगानी लगाउनु होला त। सबभन्दा पहिला त 50,000को पुरै कोट प्यान्ट जमाइन्छ, शरीरभरि मैलै मैल छ। अब चाहिँ पोहोर सालको चिसोदेखि अहिले सालको चिसो लागिसक्यो, नुहाएको छैन, ट्याप्प पारेर एक वर्ष पुगिसक्यो। अब 10,000को साबुन अब यो मैल फाल्न लागिहाल्ला। अब 10,000को साबुनै चाहिहाल्यो। अब साबुन पनि त्यो लो क्वालिटीको प्रयोग गर्ने कुरै भएन। लक्स के भन्छ त्यो लाइफ बोय त्यस्तो पाजी साबुन प्रयोग गर्ने होइन। अब म त सिधै साबुनको नामै थाहा छैन, केही छैन। गाउँमा होला नि त भुराभुरीहरू प्रयोग गर्ने अलि राम्रो खाले, म जस्तै। ए कहाँ म त कहाँ भुराभुरी हो त, म त सिधै नेपाल आइडल जितेको मान्छे पो हो त। ए खै अब जानु पर्यो। खै चाबी, ए चाबी खै, ए खै चाबी, ल ए चाबी खै।
होइन त के को चाबी खोज्दैछस् ए?
त बढी नबोल त, मेरो चाबी तैँले लिएको छ ल्या।
ए चाबी कहाँको त्यो भन्न, बाहिर ढोकाको हो?
होइन
अनि त्यसो भए भित्र दराजको हो?
होइन तेरो बाजे
त्यसो भए भित्र त्यो बाजेको बाकसको हो? कसरी हान्यो,
पुगेन, अझै अलि धेरै मिलाएर हान्नुपर्ने पो।
हानेर मर्न लागिसके। बरु त्यो चाबी तैँले खोजेको चाहिँ के को होला भन्न।
बुझी बुझी बुझ पछाउँछ यार, के को रे? मैले जितेको नेपाल आइडलको कारको चाबी नि।
ल तैँले नेपाल आइडल कहिले जितिस् ए? यस्तो भैँसीको जस्तो आवाज हुनेले पनि नेपाल आइडल जित्छ रे। खै यो पागल भएको हो कि म पागल भएको हुँ? ल यो सपना जस्तो पनि छैन।
ल म त पुरै नेपाल आइडल जितेर पैसाको बिटो बोकेर कारमा सरर चढ्ने सपना देखेको भन्दा पनि चढेको सपना देखेको यार। बरु यसरी भएन, जित्ने तर्खरतिर लाग्नु पर्यो यार।
होइन खुल्दुरे, तैँले साँच्चै नेपाल आइडल जित्छु सोचेको? फुक्का, नेपाल आइडल जित्न त पुरा पर्फेक्ट भएको हुनुपर्छ।
र मुला मलाई पर्फेक्ट देख्दैनस्? पोहोर साल अलि मेरो हिँडाइ मिस्टेक भएर मात्रै नेपाल आइडलमा चुज नहुन सकेको, नत्र अरू सबै पर्फेक्ट हो म। ल बडो आश्चर्य लाग्दो कुरो, तँलाई त्यो नेपाल आइडलमा हिँडाइ मिस्टेक हुँदाखेरि चुज नगर्ने जज चाहिँ को हो नि भन्? तँलाई हिँडाइ मिस्टेक कसले भन्यो फेरि? हावा कुरो बोल्छ यार त्यसै। ल यसलाई कस्तो खालको मान्छे भन्छौ, अहिले तैँले यहाँनिर भनेको होइन, यता मसँग न्यु नखोज त, त्यसै नबोलेको कुरो बोल्यो भनेर फेरि मसँग न्यु खोज्छ यार गरेर राजकमलको पुरै डाइलग दिन्थेँ। अब तमुलालाई डाइलग दिएर यो पुरै घाँटी स्वर नै बसालेर अब उता नेपाल आइडल घुमाउनु पनि छैन।
तैँले त मलाई खुब हेपेर भन्दा पनि चेपेर भनिस्, चेपेर भन्दा पनि घोचेरै भनिस्, घोचेर भन्दा पनि तैँले त खोचेरै भनिस् यार। खै तैँले आफूले आइडल नै ठानिस्? त सेलेक्ट हुने नहुने कुरा मै बताइदिन्छु यहाँ। खै त एउटा गीत गाएर देखा त।
फुक्क गोबर, गीत गाएर देखाउँछन्, गीत गाएर सुनाउने पो हो त। कुरा गर्छ यार। तैँले मेरो बारे जान्नु पनि परे छैन, जज पनि बन्नु परे छैन, बरु मेरो भोइस सुन्ने भएपछि सुनाइ। तँलाई के सुनाउनु पर्यो र है? अब भोइस देखाएपछि देख्ने मान्छेलाई हेर है।
ल देखिस् त मेरो भोइस।
या बढी नाटक नगर्ने यार, सुन न कस्तो छ भोइस। बरु स्टेजसम्म पुगिस् भनेपछि हामी पनि सहयोग गरौँला नि त।
ल बल्ल केटो लाइनमा आयो नि। तँलाई सपोर्ट त पक्का यी गर्छस् नि, रियल हो नि? ल त्यसो भए तँलाई म कुन कहिले किन कति गीत सुनाऊ?
लामा चाक्ला छोटा मोटा यी रोटा जस्ता कुरा म जान्दैन। त नेपाल आइडलमा गएपछि गाउने एउटा तयार पारेको गीत सुना नि त।
नेपाल आइडललाई तयार पारेको कि त मुला आइडललाई सुनाएर के काम? बरु अर्को गीत सुन। ए ल तँसँग बोल्दा बोल्दा स्वर त पुरै बसेछ त्यहाँ। ल एकछिन उठाउँछु अनि गाउँछु है। आउट आउट उठ, मान्दैन त यार। ल उठ्दै उठ्दैन यार। ल एकछिन पानी ल्याए त खै, थोरै पानी ल्याए अनि उठ्छ कि छम्काउ नि। उठ्यो कि ट्राई गर्छ है। पुरा उठेको छैन, अलिअलि उठेको छ। ए सा ल स्वर त अहिले पुरै उठिसक्यो। अब तँलाई एउटा गीत होइन 101वटा गीत सुनाइदिन्छु। ल सुन। ए या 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 है या या लाउरे सोल्टा या या लाउरे सोल्टा या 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 लाउरे सोल्टा या या लाउरे सोल्टा। ए ए ए ए ऊ त्यहाँ हेर मेरो तस्बिरलाई भित्तामा टाँसेको छ, मनको आँखाले हेर सबको मायामा, यस्तो टाइपको। अब चाहिँ अलि आधुनिक टाइपको गाउनु पर्यो। हे हे ऊ उमुतेर गई या हगेर गई, कट्टु सुरुवाल आफैतिर पारेर गई। अब ऱ्याप पनि दिन्छन् कहीँ कतै, म पनि ऱ्याप दिन्छु नि त। 11 वर्ष हुँदा सङ्घर्ष गर्न थालेँ, सँगै पूर्वेली टाइपको गीत पनि गाउनु पर्यो नि। हे जिम्मली बाको आँगनीमा नारिन पूजा लाको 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 डाको लाको, ए लाकै हो न त। आमाले बोलाइसकिन् घरमा खाना पाको पा त केटा मेरो गीत भनेर भन्नुहुन्थ्यो। केटो त मेरो गीत सुन्दा सुन्दा सुतेछ त हो बिचरा। मलाई सपोर्ट गर्छु भन्थ्यो, एकजना केटो मातिर लागिहाल्यो। 11 वर्ष हुँदा क्यारिकेचर गर्न थाले, कलाकार बन्छु भनी निरन्तर पाइला चाले। 2 दिनको जिन्दगीमा मरिलानु के छ, हाँस्न र हँसाउन कमेडी गर्न थाले। या एरिया मैनी अन्य भिडियो हेर्नको लागि महेश बट्टला युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला है त।